हेलो एभ्रिवान, नमस्ते। तपाईँहरूलाई चाहिँ मेरो च्यानलमा स्वागत छ। मेरो नाम स्नेहा तामाङ हो र म चाहिँ थर्ड इयर पिसिएल नर्सिङ स्टुडेन्ट हो। आजको भिडियो चाहिँ तपाईँहरू यदि स्वास्थ्यकर्मी हुनुहुन्छ, हेल्थ पर्सनलहरू हुनुहुन्छ अथवा हुनुहुन्न भने पनि यो भिडियो चाहिँ तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट छ र भिडियोबाट चाहिँ तपाईँहरूले धेरै कुराहरू चाहिँ जानकारी पाउन सक्नुहुन्छ। सो यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ म अनकन्सियसनेस अथवा फेन्टनेसको बारेमा चाहिँ हामी डिस्कस गर्नेवाला छौँ। कुनै पनि मान्छे तपाईँहरू बाटोमा हिँड्दाखेरि अथवा कुनै ठाउँमा हुनुहुन्छ, तपाईँहरूको अफिसमा, घरमा, स्कुलमा, जहाँ पनि तपाईँ चाहिँ फेन्ट भयो अथवा बेहोस भयो भने चाहिँ तपाईँहरूले के गर्नुपर्छ, त्यस्तो कन्डिसनमा चाहिँ तपाईँहरूले के के कुराहरू चाहिँ गर्नुपर्छ, यस भिडियो मार्फत भन्न गइराखेको छु। स्टार्ट गरौँ है त। सो अनकन्सियसनेस एन्ड फेन्टनेस भनेको चाहिँ हामीले सिम्पली बुझ्दाखेरि बेहोस हुने, होस गुमाउने अथवा होसमा नहुने भनेर चाहिँ बुझ्छौँ। तर मेडिकल्ली हेर्ने हो भने अनकन्सियसनेस एन्ड फेन्टनेसमा चाहिँ स्लाइट डिफरेन्स छ। मान्छे बेहोस हुँदाखेरि चाहिँ हाम्रो बेस्ट सिनेरियोमा चाहिँ 1-2 मिनटभित्र चाहिँ बिरामी चाहिँ होसमा आउने हुन्छ भने वर्स्ट सिनेरियोहरूमा चाहिँ विभिन्न सिरियस रोगहरूले गर्दाखेरि चाहिँ बेहोस भएको छ भने चाहिँ होसमा नआइकन धेरै टाइमसम्म पनि बेहोस हुने पनि हुनसक्छ। चाहिँ बेहोस हुँदाखेरि हुने हाम्रो लक्षणहरू चाहिँ के के हुन्छन् त? बेहोस हुन लाग्दाखेरि चाहिँ मान्छेलाई टाउको भारी हुने, टाउको दुख्ने, रिङ्गटा लाग्ने, आँखाहरू धमिलो देख्ने, आँखाहरू अगाडि कालो कालो धब्बाहरू देखिने र आफ्नो होस गुमाउने चाहिँ हुन्छ। बेहोस हुँदाखेरिको लक्षणहरू पनि कारण अनुसार, के कारणले चाहिँ बेहोस गराएको छ त, त्यो अनुसार चाहिँ हुन्छ। कुन कारणले गर्दाखेरि चाहिँ कस्तो खाले लक्षणहरू देखिन्छ, म चाहिँ त्यसरी मिलाएर भन्छु है त। कुनै पनि रोगहरू नहुँदाखेरि चाहिँ मान्छे एकदमै धेरै ओभरवर्क गरेछ, धेरै काम गरेको छ भने, एउटै पोजिसनमा चाहिँ धेरै बेरसम्म बसिराखेको छ भने, टेन्सनहरू एकदमै बढी भएको छ भने, अथवा कुनै पनि कुराले चाहिँ उहाँलाई सक भएछ भने, सक भनेर मेडिकल सक होइन कि उहाँलाई कुनै कुनै कुराले चाहिँ एकदमै इमोसनल स्ट्रेस, इमोसनली चाहिँ एकदमै धेरै टेन्सनहरू भएको छ भने, धेरै नै एकदमै धेरै पेनहरू, दुखाइहरू छ भने पनि मान्छे चाहिँ बेहोस हुन सक्छ। यो भयो कुनै पनि रोगहरू नहुँदाखेरि। अब कुनै पनि पहिल्यैदेखि इलनेस अथवा कन्डिसनहरू छ भने पनि हुनसक्छ। यदि पेसेन्ट चाहिँ सुगरको बिरामी हो भने, सुगरको औषधि खाइराख्नु भएको छ भने चाहिँ कहिलेकाहीँ चाहिँ एक्कासी सुगर चाहिँ कम हुने हुन्छ। हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भन्दाखेरि एकदमै पसिना आइरहेको, पेल देख्न सक्छौँ। केही हदसम्म चाहिँ उहाँ यदि होसमा हुनुहुन्छ भने चाहिँ उहाँलाई भोक लागेको जस्तो हुने, विकनेसहरू हुने, अनि हातहरू काम्ने होइन, त्यस्तो चाहिँ हुनसक्छ। यो चाहिँ सुगर कम हुँदाखेरि चाहिँ हामीले यस्तो देख्न सक्छौँ। प्रेसर कम हुँदाखेरि, ब्लड प्रेसरको बिरामी हुनुहुन्छ, औषधि खाइराख्नु भएको छ भने चाहिँ कहिलेकाहीँ हाम्रो बसेर उठ्दाखेरि अथवा उठेर बस्दाखेरि चाहिँ हाम्रो प्रेसर कम हुन्छ। यसलाई चाहिँ हामी अर्थोस्ट्याटिक हाइपोटेन्सन पनि भन्छौँ। हामीले मेडिकल्ली भन्दाखेरि चाहिँ त्यस प्रेसर कम भएर पनि बेहोस हुने हुनसक्छ। डिहाइड्रेसन भनेर भन्छौँ। डिहाइड्रेसन भनेको शरीरमा पानीको मात्रा एकदमै कम हुँदाखेरि, झनै हाम्रो गर्मी महिनाहरूमा चाहिँ धेरै दिनभरि काम गरिराखेको छ, पानीहरू खाइराखेको छैन भने पनि बेहोसहरू चाहिँ हुनसक्छ। र यस्तो कुनै पनि रोगहरूले गर्दाखेरि भएको छैन भने चाहिँ 1देखि 2 मिनटभित्र चाहिँ पेसेन्ट आफै होसमा आउने चाहिँ हुन्छ। कुनै पनि सिरियस रोगहरूले गर्दाखेरि भएको हो भने चाहिँ पेसेन्टको होसमा नआउन सक्छ। अर्को कारण भनेको चाहिँ हाम्रो चोकिङ भनेर भन्छौँ। चोकिङ भनेको चाहिँ हाम्रो घाँटीमा केही अड्केको छ भने, हाम्रो मुखमा, घाँटीमा अथवा सास फेर्ने नलीमा चाहिँ केही अड्केको छ भने चाहिँ हामीले पेसेन्ट कस्तो देख्छौँ त भन्दाखेरि पेसेन्टको मुखहरू रातो भएको, नसाहरू फुल्लेको, ओठहरू चाहिँ अब निलो भएको, अक्सिजन नपुगेर बोल्न नसक्ने, सास फेर्न नसक्ने, केही अड्केर घाँटीमा हातले समाउने त्यस्तोहरू चाहिँ देख्न सक्छौँ है हामीले यदि चाहिँ चोकिङ भएको छ भने। र त्यस्तो बेलामा चाहिँ हामीले छिटो छिटो हाम्रो चाहिँ पेसेन्टको मुख खोलेर हेरेर त्यहाँ चाहिँ केही कुराहरू अड्किराखेको छ, हामीले त्यो अड्केको कुरालाई चाहिँ छिटो छिटो निकालिहाल्नुपर्छ। अलिकति सिरियस कन्डिसनहरूले गर्दाखेरि हो भने, जस्तै पेसेन्ट सकमा गएको छ, पनि धेरै प्रकारका हुन्छन्। अब यदि कुन ब्लिडिङहरू भएर त्यहाँ रगतहरू बगिरहेको छ, जस्तै एक्सिडेन्टहरूको केसहरू पनि तपाईँहरूले रोडहरूमा देख्न सक्नुहुन्छ, धेरै ब्लिडिङ भएर चाहिँ सकमा गएर चाहिँ बेहोस हुने हुन्छ है। एन्ड अर्को इपिलेप्सी, छारे रोग पनि भनिन्छ है नेपालीमा, हामीले सिजर भनेर चाहिँ भन्छौँ मेडिकल्ली। काम्ने भइसकेपछि चाहिँ केही बेरसम्म चाहिँ पेसेन्ट चाहिँ बेहोस हुने।
एन्ड पनि कार्डियक प्रब्लम भन्नाले मुटु रोगले गर्दाखेरि, जस्तै हार्ट एट्याकहरू हुनसक्छ। डिफ्रेन्ट न्युरोलोजिकल प्रब्लम्सहरूले गर्दाखेरि, न्युरोलोजिकल भनेको हाम्रो दिमाग र नसाहरूको प्रब्लमले गर्दाखेरि चाहिँ हुनसक्छ। पहिल्यैदेखि कुनै रोगहरू छ भने पनि चाहिँ हाम्रो बेहोस चाहिँ हुनसक्छ। सो यसको कारणहरू चाहिँ मैले 3 क्याटेगोरीमा चाहिँ हेरौँ। एउटा भनेको कुनै पनि पहिल्यैदेखि रोगहरू कन्डिसनहरू छैन, जो जस्ट इमोसनल स्ट्रेसहरूले, फिजिकल स्ट्रेसहरूले, एउटै पोजिसनमा बसेछ, एकदमै धेरै वर्कलोड छ भने यसो हुँदाखेरि 1 वा 2 मिनटभित्र चाहिँ होसमा आउने हुन्छ भने, अर्को भनेको चाहिँ कुनै सुगर कम भयो, प्रेसर कम भयो अथवा शरीरमा पानी कम भयो, अड्केकोले गर्दाखेरि बेहोस हुनसक्छ है। एन्ड अर्को भनेको चाहिँ हाम्रो कुनै पनि पहिलेदेखि रोगहरू छ भने, हाम्रो मुटुको रोगहरू, नसाको रोगहरू छ भने गर्दाखेरि चाहिँ हुने भयो। सो यो भयो यसका कारणहरू। तपाईँहरूले एकदम राम्रोसित बुझ्नुपर्ने हुन्छ है, हामीले कुन कारणले गर्दाखेरि भएको छ त्यही अनुसार चाहिँ हामीले एम्बुलेन्स अथवा कुनै पनि स्वास्थ्य कर्मीहरू आइपुग्नुभन्दा अगाडिसम्म चाहिँ हामीले पेसेन्टलाई सेफ राख्नको लागि चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। सो यो चाहिँ एकदम राम्रोसित बुझ्नुहोस् है। हामीले के चाहिँ गर्नुपर्छ त भन्नेतिर चाहिँ लाग्छौँ। यसको first aid management of unconsciousness or faintness। फर्स्टमा भनेको चाहिँ हामी त्यहाँ पुगिसकेपछि चाहिँ पेसेन्टलाई चाहिँ बोलाउन खोज्नु पर्यो। यदि उहाँ चाहिँ केही हदसम्म होसमा हुनुहुन्छ अथवा पुरै बेहोस हुनुहुन्छ भनेर चाहिँ बोलाउन खोज्नु पर्यो। सेफ ठाउँमा लगेर चाहिँ उत्तानो पारेर फ्ल्याट गरेर चाहिँ सुताउनु पर्यो। सो त्यस्तो गरिसकेपछि चाहिँ अब हामीले पेसेन्टको कन्डिसन चेक गर्नु पर्यो। त्यो फ्ल्याट गरेर सुताउँदै गर्दाखेरि हामीले हेर्दाखेरि रगतहरू बगिरहेको छ भने रगत रोक्नु पर्यो। अनि अब जस्तै तपाईँहरूले हार्ट एट्याक आएको जसलाई हार्ट एट्याक हुँदाखेरि हाम्रो बेसरी चाहिँ दुखिरहेको हुन्छ होइन, छातीबाट बिच हुँदै हाम्रो चाहिँ लेफ्ट साइडमा चाहिँ बढी चाहिँ दुख्ने हुन्छ, त्यस्तोहरू छ भने, अथवा स्ट्रोक भनेको चाहिँ अब हाम्रो ब्रेनमा चाहिँ कुनै प्रपरली ब्लड सप्लाई हुन सकेन भने चाहिँ हाम्रो स्ट्रोक हुन्छ होइन। यसमा पनि विभिन्न कारणहरू हुन्छ है। अब यो स्ट्रोक हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि एकपट्टिको बडीको पार्टहरू चाहिँ उहाँले चलाउन सक्नुहुन्न, फेसहरू पनि एकपट्टिको चाहिँ झरेको जस्तो हुन्छ, तलपट्टि झुन्डेको जस्तो हुन्छ है। त्यहाँ चाहिँ तपाईँहरूले स्ट्रोक हो जस्तो लाग्यो अथवा हार्ट एट्याक जस्तो लाग्यो अथवा ब्लिडिङहरू भएछ भने इमिडिएटली चाहिँ तपाईँहरूले यताउतिको मान्छेलाई हेल्पमा बोलाएर एम्बुलेन्सलाई बोलाइहाल्नुपर्छ। यसको नेपालमा चाहिँ एम्बुलेन्सलाई फोन गर्नको लागि चाहिँ 102मा चाहिँ डायल गर्नुपर्छ है। 102मा चाहिँ डायल गरेर एम्बुलेन्सलाई चाहिँ बोलाइहाल्नुपर्छ है। र सो त्यो कन्डिसनहरू तपाईँहरूले हेर्दाखेरि नै थाहा पाउनुभयो। अब त्यस्तो छैन, पेसेन्ट चाहिँ जस्ट बेहोस भएको छ भने चाहिँ तपाईँहरूले पेसेन्टलाई चेक गर्नु पऱ्यो। पेसेन्टको तपाईँहरूले सिएबी गरेर चाहिँ पेसेन्ट कन्डिसन कस्तो छ भनेर चाहिँ हेर्न सक्नुहुन्छ। सी भनेको हाम्रो सर्कुलेसन, ए भनेको एयरवे र बी भनेको ब्रिदिङ। सर्कुलेसन चाहिँ तपाईँहरूले कसरी हेर्ने भनेको, सर्कुलेसन चाहिँ के हेर्ने भन्दाखेरि चाहिँ हाम्रो चाहिँ ढुकढुक गरिरहेको छ कि छैन होइन, त्यसको लागि चाहिँ तपाईँहरूले हेर्ने चाहिँ सिक्नुपर्ने हुन्छ होइन। अब जस्तै पल्समा चाहिँ हामीले चाहिँ यो हातको यो बुढी औँलापट्टि चाहिँ यतापट्टि तपाईँहरूले तिनवटा औँलाले चाहिँ यसरी छाम्नु भयो भने तपाईँहरूले ढुकढुक भेट्टाउनुहुन्छ। तपाईँहरूले चाहिँ यो घाँटीको यतापट्टि घाँटीको साइडमा यो हाम्रो यहाँ समात्दाखेरि हाम्रो पाइप जस्तो भेट्टाउँछ होइन, त्यसको साइडमा चाहिँ यसरी यसरी चाहिँ फिल गर्दाखेरि चाहिँ तपाईँहरूले ढुकढुक भेट्टाउनुहुन्छ। अथवा तपाईँहरूले यो गर्न जान्नु भएको छैन भने चाहिँ छातीमा चाहिँ कान राखेर चाहिँ ढुकढुक भइरहेको छ कि छैन भनेर चाहिँ सुन्न सक्नुहुन्छ। त्यो सर्कुलेसनको कुरा। एयरवे भनेको चाहिँ यो नली, सास फेर्ने नलीमा चाहिँ केही अड्केको छ कि होइन, त्योहरू चाहिँ हेर्ने। एयरवे हेर्नको लागि चाहिँ तपाईँहरूले पेसेन्ट चाहिँ बेहोस हुँदाखेरि चाहिँ यस्तो यस्तो पोजिसन नमिल्न सक्छ, टाउको चाहिँ सिधा गरेर पोजिसन मिलाउनुपर्छ। तपाईँले यो पिक्चरमा पनि हेर्न सक्नुहुन्छ। यस्तो गर्दाखेरि चाहिँ हाम्रो राम्रोसित सास फेर्नलाई चाहिँ सजिलो हुन्छ पेसेन्टलाई है। एन्ड अर्को भनेको चाहिँ ब्रिदिङ भनेको चाहिँ पेसेन्टले सास फेरिरहेको छ कि छैन होइन, त्यसको लागि चाहिँ तपाईँहरूले यहाँ हात राखेर अथवा कान राखेर सास फेरिरहेको छ कि छैन भनेर चाहिँ थाहा पाउन सक्नुहुन्छ। सो यो त भयो तपाईँहरूले चेक। अब यदि सर्कुलेसन चाहिँ तपाईँहरूले भेटाउनु भएन, पेसेन्टको यहाँ पनि पल्स छैन पेसेन्टको, तपाईँहरूले यहाँ छातीमा कान राखेर पनि सुन्नुभयो ढुकढुक भइरहेको छैन भने चाहिँ इमिडिएटली चाहिँ तपाईँहरूले हेल्प हेल्प भनेर बोलाएर हेल्प मागेर चाहिँ तपाईँहरूले सिपिआर स्टार्ट गर्नु।
र यसरी सिपिआर गर्दा चाहिँ तपाईँहरूले 2 इन्चसम्म भित्र जाने गरेर चाहिँ सिपिआर गर्नुपर्छ। छातीको चाहिँ ठ्याक्कै बिचमा चाहिँ तपाईँहरूले सिपिआर गर्नुपर्छ। दायाँ बायाँ गरेमा चाहिँ करङ भाँचिन सक्छ।
1 मिनटमा 100 चोटि चाहिँ त्यसरी हामीले थिच्नुपर्छ। र यो चाहिँ हाम्रो इच 30 चोटि थिचिसकेपछि चाहिँ हामीले दुईटा चाहिँ आर्टिफिसियल रेस्पिरेसन चाहिँ दिन्छ उहाँलाई। टाउकोलाई सिधा गरेर चाहिँ नाक थुन्ने र हाम्रो मुखबाट चाहिँ पेसेन्टको मुखमा चाहिँ हावा हाल्ने दिने, पेसेन्टको हाम्रो मुखबाट चाहिँ पेसेन्टको मुखमा हावा हाल्ने। 30 चोटि हामीले थिचिसकेपछि चाहिँ हामीले दुईचोटि चाहिँ पेसेन्टलाई रेस्क्यु ब्रेथ चाहिँ दिनुपर्छ। हामीले भन्नाले दुईचोटि चाहिँ हामीले सास दिनुपर्छ। यो त भयो सिपिआरको कुरा। र यो गर्दाखेरि चाहिँ एकदम मिलाएर गर्नुपर्छ। भयो यो मिलाएन भने चाहिँ हाम्रो पेसेन्टको झनै उल्टो पेसेन्टको करङहरू भाँचिने पनि हुनसक्छ है। पेसेन्टको चाहिँ सर्कुलेसन छैन, पल्सहरू छैन भने चाहिँ यो गर्ने भयो है।
अब चाहिँ अर्को यो सर्कुलेसन नि छ, पल्स पनि छ, ठिक छ होइन भने चाहिँ अब हामीले के कारणले चाहिँ यस्तो भयो, कारणले भयो चाहिँ फाइन्ड आउट गर्ने। अब पेसेन्ट छ, कोही मान्छे हुन्छ भने उहाँलाई सोध्ने हो कि होइन, अब के पहिलेदेखि केही रोग छ, सुगर प्रेसरको बिरामीहरू हो कि भनेर सोध्नु पऱ्यो। एन्ड यदि कोही छैन भने चाहिँ उहाँको हामीले चाहिँ कार्डहरू हेर्न सक्छौँ, कार्डहरू चाहिँ चेक गर्न सक्छौँ। यदि चाहिँ पहिलेदेखि अब सुगरको प्रेसरको बिरामी अथवा कुनै रोगहरू छ भने चाहिँ हामीले कार्डहरू पनि भेट्टाउन सक्छौँ है। कार्डमा चाहिँ अब त्यहाँ चाहिँ के को बिरामी हो, के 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 औषधिहरू दिन सकिन्छ भन्ने चाहिँ त्यहाँ लेखेको हुन्छ है। औषधिहरू खाइराख्नु भएको छ भन्ने चाहिँ त्यो कार्डहरूमा चाहिँ हुन्छ। सो भेट्टाउनु भयो भने त्यही कार्ड अनुसार चाहिँ यदि सुगरको बिरामी छ भने चाहिँ तपाईँहरूले अब स्विट कुराहरू होइन, पानीमा चाहिँ चिनी घोलेर अथवा सुगरको बिरामी हो भने ग्लुकोज जेलहरू, चक्लेटहरू त तपाईँहरूले खुवाउन सक्नुहुन्छ है। तर यो चाहिँ पेसेन्ट बेहोसीको हालतमा छ भने चाहिँ उहाँलाई केही पनि कुराहरू चाहिँ खान दिनु हुँदैन है, त्यसले गर्दाखेरि सर्किन सक्छ। पेसेन्ट चाहिँ अब होसमा केही हदसम्म होसमा आउनु भएपछि चाहिँ मात्रै चाहिँ दिनुपर्छ है। चक्लेटहरू दिँदाखेरि चाहिँ हामीले कि त जिब्रो मुनि राखिदिनुपर्छ, भित्रपट्टि चाहिँ राखिदिनुपर्छ है, जसले गर्दाखेरि चाहिँ हाम्रो पेसेन्टको चाहिँ सास नलीतिर गएर चाहिँ नअड्कियोस् होइन। त्यसरी चाहिँ गर्नु पऱ्यो। बिरामीहरू प्रेसरको बिरामीहरू छ होइन, प्रेसर कम भएर भएको छ, तपाईँहरूले हेर्दाखेरि चाहिँ अब जस्तै शरीरमा पानी कम भएर भएको छ, ओठहरू पुरै फुटेको छ, हातहरू हेर्दाखेरि बुढीमा हातहरूमा चाहिँ यसरी गर्दाखेरि चाहिँ हाम्रो भित्र गइहाल्छ होइन। अब यदि शरीरमा पानी कम भएको छ भने चाहिँ बुढाबुढीहरूको छाला हुन्छ नि, त्यस्तै भइरहेको हुन्छ। यो यस्तो गर्दाखेरि चाहिँ बिस्तारै जाने हुन्छ। र त्यस्तो केसहरूमा चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ त, खुट्टा चाहिँ उचालिदिने गर्दासम्म नि हामी चाहिँ पेसेन्टसँग कन्सटेन्टली पेसेन्टलाई चाहिँ बोलाइराख्ने, पेसेन्टलाई कस्तो भइरहेछ, पेसेन्ट होसमा आउँदै हुनुहुन्छ कि के हुनुहुन्छ होइन, त्योहरू चाहिँ गर्ने। यो हुँदाखेरि चाहिँ तपाईँहरूले के कुरा याद गर्नु पर्यो भन्दाखेरि अघि नै हामीले सिएबी तिनवटा चेक गर्नुभन्दा अगाडि चाहिँ हेल्प मान्छेहरूलाई चाहिँ हेल्प बोलाएर चाहिँ एम्बुलेन्स बोलाइसकेका छौँ। एम्बुलेन्स हाम्रो बाटोमा आउँदैछ, यो चाहिँ हामीले म्यानेज गर्दैछौँ एम्बुलेन्सहरू आउनुभन्दा अगाडि है। डिहाइड्रेसन भएको छ पुरै त्यस्तो छ भने चाहिँ हामीले खुट्टा उचालेर राख्दैन, पेसेन्टलाई फ्ल्याट सुताइरहेको छौँ र खुट्टा चाहिँ उचालिदिने। खुट्टा उचालेर राख्दाखेरि चाहिँ हाम्रो 12 इन्च चाहिँ हामीले माथि उचालेर राख्नुपर्छ 30 टु 45 डिग्रीमा होइन। तपाईँ यहाँ पिक्चरमा पनि हेर्न सक्नुहुन्छ। यसरी चाहिँ कुनै चेयरहरूमा ल्याएर चाहिँ खुट्टा उचालेर राखिदिनुपर्छ। त्यो चाहिँ हात खुट्टाहरू चिसो भएर गएको पनि हुनसक्छ। त्यस्तो बेलामा चाहिँ अथवा केहीले चाहिँ ओढाएर चाहिँ तातो न्यानो गरेर चाहिँ राखिदिनुपर्छ है। खुट्टाहरू माथि गरेर राख्नुभन्दा अगाडि पनि तपाईँहरू चाहिँ खुट्टाहरू माथि गर्न नहुने केही कन्डिसनहरू छन्, त्यो चाहिँ तपाईँहरूले याद गर्नुपर्छ। यदि एक्सिडेन्टहरू भएर भएको छ, खुट्टाहरू फ्र्याक्चर भएको छ, खुट्टाहरू भाँचेको छ भने चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ खुट्टा माथि गर्न मिल्दैन, त्यसलाई चाहिँ चलाउनै हुन्न, त्यसलाई चाहिँ हल्लाउँदै नहल्लाइकन चाहिँ राख्नुपर्ने हुन्छ। अर्को हामीले स्पाइनल कर्ड भन्दा केही प्रब्लमहरू छ, भाँचेको छ, त्यहाँ इन्जुरीहरू भएको छ भने चाहिँ तपाईँहरूले खुट्टा उठाउन मिल्दैन। टाउकोबाट चाहिँ अब टाउकोमा ठोकिएर रगतहरू बगिरहेको छ भने खुट्टा उठाउन मिल्दैन। र हार्ट एट्याक पेसेन्टहरू छ अथवा बिरामीहरू छ भने चाहिँ तपाईँहरूले बसाएर पछाडि केहीमा चाहिँ अडेस लगाएर चाहिँ बसाएर राख्नुपर्छ है। उहाँलाई चाहिँ झन् सुताएर खुट्टा उठाउने होइन कि बसाएर चाहिँ राख्नुपर्छ, जसले गर्दा चाहिँ हाम्रो उहाँलाई चाहिँ सास फेर्न सजिलो हुन्छ, हाम्रो मुटुलाई पनि रगत पम्प गर्न चाहिँ सजिलो हुन्छ क्या। त्यस्तो गर्दाखेरि छ चोकिङहरू भएको, घाँटीमा केही कुरा अड्केकोहरूलाई पनि खुट्टा उचाल्ने होइन, घाँटीमा केही कुरा अड्केकोहरूलाई चाहिँ झनै हामीले त्यो अड्केको कुरा चाहिँ निकाल्नेतिर चाहिँ जानुपर्छ। सिजर आइरहेको छ, छारे रोग भनेको पनि बुझ्न सक्नुहुन्छ, कुराहरू आउन सक्छ। त्यस्तो बेलामा चाहिँ टाउको चाहिँ एकतिर फर्काएर एकतिर चाहिँ फर्काउनुपर्छ, सो that त्यो मुखको कुराहरू चाहिँ झनै भित्र गएर सास फेर्नलाई गाह्रो नगरोस् भनेर त्यसरी राख्नुपर्छ है। त्यो कुराहरू चाहिँ हामीले खुट्टा उचाल्नुभन्दा अगाडि चाहिँ ध्यान दिनुपर्छ है। भन्दाखेरि धेरै लामो भइरहेछ, तर गर्दाखेरि चाहिँ तपाईँहरूले प्र्याक्टिकल्ली गर्दाखेरि चाहिँ एकदम छिटो छिटो चाहिँ गर्नुपर्ने हुन्छ कि छिटो छिटो गर्नुपर्ने हुन्छ, तर नआत्तिकन एकदम कन्सियस माइन्डले आफू काम भएर चाहिँ यो कुराहरू चाहिँ गर्नुपर्छ। खुट्टा चाहिँ माथि राखेर चाहिँ पेसेन्टलाई राख्न सक्छौँ है। र त्यस्तो गर्दाखेरि चाहिँ हाम्रो 1-2 मिनटभित्र चाहिँ पेसेन्ट होसमा आउने पनि हुन्छ। त्यो होसमा आइसकेपछि चाहिँ अब जस्तै सुगरको बिरामी हुनुहुन्थ्यो, होसमा आउनुभयो भने चाहिँ उहाँलाई कम भएर बेहोस हुनुभएको छ भने चाहिँ अब उहाँलाई खानेकुराहरू चाहिँ दिनु पऱ्यो, किनभने भोक लागिरहेको हुन्छ होइन, उहाँको सुगर कम भएर चाहिँ। अरू सुगरको बिरामी होइन, जस्ट उहाँलाई एकदमै धेरै स्ट्रेस भएर पानी कम भएर त्यस्तो हो भने चाहिँ अब तातो पानीहरू, जुसहरू खान चाहिँ दिनुपर्छ है। यसरी चाहिँ तपाईँहरूले चाहिँ कुनै पनि मान्छे चाहिँ त्यहाँ बाटोमा काहीँ बेहोस भयो भने चाहिँ यसरी म्यानेज गर्न सक्नुहुन्छ। एक सर एकचोटि भनिदिन्छु, तपाईँको पेसेन्टकोमा जाने, पेसेन्टलाई बोलाउन खोज्ने, कतिसम्मको होसमा हुनुहुन्छ अथवा पुरै बेहोस हुनुहुन्छ हेर्ने। यदि उहाँ पुरै बेहोस हुनुहुन्छ भने चाहिँ उहाँलाई चेक गरिहाल्ने, सिएबी चाहिँ चेक गर्ने है। र त्यो चेक गर्दाखेरि नै त्यसपछि हामीले चाहिँ हेल्पको लागि बोलाउने, मान्छेलाई हेल्पको लागि बोलाउने र एम्बुलेन्सलाई फोन गराउने, एम्बुलेन्सलाई चाहिँ बोलाउने, एम्बुलेन्सलाई फोन गर्नुको लागि 102मा चाहिँ डायल गर्नुपर्छ है। त्यसपछि भनेको चाहिँ हाम्रो सिएबीमा यदि हाम्रो सर्कुलेसन छैन, पल्स भेट्टाएनौँ हामीले भने सिपिआर सुरु गरिहाल्ने। एन्ड सिपिआर यदि त्यो ठिक छ भने चाहिँ के कारणले भयो त, कार्डहरू खोज्ने, कार्डहरूमा मेडिसिनहरू हुन्छ, दमको रोगी हो कि अब सुगरको रोगी हो कि के के को रोगी हो त्यहाँ हुन्छ होइन। अब त्यस्तो बेला चाहिँ त्यहाँ औषधिहरू पनि लेखेको हुन्छ, त्यहाँ औषधिहरू चाहिँ त्यो कार्ड अनुसार चाहिँ हामीले हेरेर दिन सक्छौँ। अब यदि कुनै पनि रोगहरू छैन, कार्डहरू छैन भने चाहिँ उहाँलाई हामीले खुट्टा उठाएर चाहिँ राखिदिने, जमिनमा फ्ल्याट सुताएर खुट्टा उठाएर चाहिँ राखिदिने होइन। अब खुट्टा उठाएर राख्दाखेरि पनि खुट्टा नउठाउनु पर्ने कन्डिसनहरू चाहिँ पहिला आफूले सोचेर मात्रै खुट्टा उठाउनु पऱ्यो है। पेसेन्टको चाहिँ होस आउँछ, यदि होस आउँछ र होस आएन भने चाहिँ त्यही कन्डिसनमा जसरी हामीले राखिराखेको छौँ त्यही पोजिसनमा राख्ने र पेसेन्टको कन्डिसनहरू चाहिँ चेक गरिराख्नु, टाइम टाइममा पेसेन्टलाई बोलाउने, कस्तो भइरहेछ हेर्ने होइन। टाइम टाइममा चाहिँ पेसेन्टलाई हेरिराख्नुपर्छ, हामीले चेक गरिराख्नुपर्छ एम्बुलेन्सहरू नआउँदासम्म। र यदि चाहिँ होसमा आउनुभयो भने चाहिँ केही खानेकुराहरू, तातो कुराहरू दिने र एम्बुलेन्समा चाहिँ पछि यो बेहोस भएर उहाँ चाहिँ अब होसमा आइसक्नु भइसके पनि चाहिँ हस्पिटल गएर चाहिँ एकचोटि चेक गराउनुपर्छ, के कारणले चाहिँ फेन्ट भयो, के कारणले चाहिँ बेहोस भयो भनेर चाहिँ हस्पिटलमा एकचोटि चेक गराउनुपर्छ। र हामीले चाहिँ यो चाहिँ के गर्ने कुरा भयो। अब गर्न नहुने कुरा पनि बुझौँ है त हामी। गर्न नहुने कुरा भनेको चाहिँ पेसेन्टलाई हल्लाउने अनावश्यक रूपमा, अब पेसेन्टलाई पानीहरू खुवाइदिने होइन, पेसेन्ट बेहोसमा हुँदाखेरि चाहिँ पानीहरू खुवाउनु हुँदैन, पेसेन्टलाई पानीहरू खुवाइदिने, हल्लाउने, पेसेन्टलाई गालामा हान्ने अथवा त्यो उठाउनको लागि चाहिँ धेरै घचघच्या। एन्ड पेसेन्ट ढलिहाल्यो भने पेसेन्टलाई चाहिँ हामीले भुइँमा फ्ल्याट सुताइदिने होइन, पेसेन्टलाई हामी चाहिँ जान्ने भएर उठाएर चेयरमा राखिदिन्छौँ होइन, त्यस्तो चाहिँ गर्ने होइन कि पेसेन्टलाई चाहिँ भुइँमा फ्ल्याट सुताइदिने, सो that blood circulation चाहिँ हाम्रो बडीमा हुनलाई चाहिँ सजिलो होस्। सो यो चाहिँ भयो गर्न नहुने कुराहरू। सो अब चाहिँ तपाईँहरूले बाटोमा, अफिसमा, हस्पिटलमै होस् अथवा बेहोस भयो भने चाहिँ तपाईँहरूले यसरी चाहिँ म्यानेज गर्न सक्नुहुन्छ भन्ने मैले पुरा आशा गरेको छु। र तपाईँहरू चाहिँ यो भिडियो मन पर्यो भने प्लिज लाइक गर्नुहोला एन्ड सेयर गर्नुहोला, किनभने यो भिडियो चाहिँ सबैको लागि इम्पोर्टेन्ट हो। तपाईँहरू हेल्थ पर्सन हुनुहुन्छ अथवा हुनुहुन्न होइन, यो कुराहरू चाहिँ थाहा पाइराख्नुपर्ने कुराहरू हो। सो यो भिडियो चाहिँ प्लिज लाइक सेयर गरिदिनु होला एन्ड फिडब्याकहरू छ भने कमेन्ट गरिदिनु होला एन्ड मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको लागि चाहिँ यति नै थियो। अब हामी नेक्स्ट भिडियोमा भेट्छौँ। Bye bye.